तर धरानमा चाहिँ नागरिकहरूले पाउने जुन सेवा सुविधा, सरकारी सेवा सुविधा हो, त्यसबाट धरान नागरिकहरू वञ्चित भएको छ।
धरानलाई नगर अस्पताल एकदमै आवश्यक छ र यो सबै जिम्मा चाहिँ बिपिकेएचले लिन्छ भने चाहिँ फेरि त्यसमा पनि हामी सहकार्य गर्न तयार
के अरे बिपिके समितिमा रहने कि नगरपालिकामा रहने कि भनेर त्यो किचोलो नहुने गरी बाटो खोज्छु भन्छु म चाहिँ।
हामी 2 मिनट बस्नु। हजुर, यहाँ 2 मिनट, 2 मिनट यो हल छ, एकैछिन बस्नु न।
एक दिन भयो।
हामी लामो समय लिँदैन, आफ्नो थोरै कुरा भन्छौँ अनि यो ज्ञापन पत्र दिन्छौँ, त्यति हो। यता बस्नु।
यही भनिदिनु न त,
बसिहाल्नु।
हजुर, यहीँ भन्नु।
भिसीज्यू पनि यहीँ हुनुहुन्छ, यहीँ हामीले कुरा राख्दा भइगयो नि अहिले।
आउँदा हुन्छ सबैजना, उहाँ भिसी सबैले आउनु हुन्छ।
भिसीज्यूलाई पनि बोलाउनु पर्यो। होइन, भिसी सर।
नमस्कार, भिसी सर आउँदै गर्नुहुन्छ। माननीय मन्त्रीज्यूलाई हामी धरान अस्पताल पुनर्स्थापना अभियानको तर्फबाट यहाँलाई नमस्कार सर, नमस्कार।
नमस्ते, नमस्कार, नमस्ते, नमस्कार।
यो धरान अस्पताल पुनर्स्थापना अभियानको तर्फबाट धरानमा सर्वप्रथम स्वागत गर्न चाहन्छु र हाम्रा केही कुरा छोटोमा भन्न चाहन्छु। धरानमा पहिले जनताले दान गरेको जमिन स्वास्थ्य मन्त्रालयको नाममा थियो, धरान अस्पतालकै नाममा जमिन भएको ठाउँमा धरान अस्पताल थियो। यहाँ मलाया क्याम्प थियो। ब्रिटिसहरूले मलाया क्याम्प छोडेर गएपछि नेपाल सरकारले यहाँ क्षेत्रीय अस्पताल खोल्यो। त्यो क्षेत्रीय अस्पतालमा धरानको सरकारी अस्पताल पनि यहीँ ल्याएर गाभियो, स्वास्थ्य मन्त्रालय अन्तर्गतै थियो। त्यसपछि 49 सालमा बिपिकेएच ऐन बनेर 50 सालमा यहाँ अस्पताल स्थापना हुने भएपछि क्षेत्रीय अस्पताल छोडेर विराटनगर गयो। विराटनगर जाँदा हाम्रो धरान अस्पताल पनि सँगसँगै गयो विराटनगर। त्यो जमिन खाली थियो 50 सालदेखि, त्यो त्यसै खाली थियो। यो अनौपचारिक रूपमा बिपिकेएचएसकै अन्डरमा थियो, किनभने त्यहाँ केही डक्टरहरू केही स्टाफहरू बस्नुहुन्थ्यो भने क्वार्टर थियो त्यहाँ। तर 74 सालमा चाहिँ विधिवत क्याबिनेटले निर्णय गरेर त्यो जमिन स्वास्थ्य मन्त्रालयको धरान अस्पतालको नाममा भएको जमिनलाई बिपिकेएचएसलाई हस्तान्तरण गर्यो। हस्तान्तरण गर्दा हामीलाई त केही आपत्ति थिएन, किनभने स्वास्थ्य सेवा यहाँ हामीले पाएकै थियौँ, त्यसमा केही दुःख थिएन। तर अब अहिले आएर चाहिँ कठिनाइ के भयो भने यो स्वास्थ्य बिमा टर्सियरी हस्पिटलले आफै प्रथम सेवा बिन्दु हुन नपाउने भएपछि प्रथम सेवा बिन्दुको लागि स्वास्थ्य बिमाको सिफारिस गर्ने अस्पताल चाहियो पहिलो। दोस्रो चाहिँ नेपाल सरकारले 132 भन्दा बढी खालको औषधिहरू निःशुल्कमा दिन्छ। त्यो निःशुल्कमा दिने औषधिहरू बिपिकेएचएसले दिन सक्दैन। अब त्यो निःशुल्कमा औषधि चाहियो र गरिब तथा विपन्न नागरिकहरूका लागि निःशुल्क स्वास्थ्य सेवा पनि नेपाल सरकारले उपलब्ध गराएको छ सरकारी अस्पताल मार्फत। त्यो सरकारी अस्पताल मार्फत प्रदान गर्ने त्यो सुविधा पनि बिपिकेएचएसले दिन सक्दैन। त्यसो भएकोले गर्दा अब हामीलाई चाहिँ सरकारी अस्पताल जो हामी कहाँ थियो पहिले प्रकारान्तरले क्षेत्रीय अस्पताल हुँदै विराटनगर गएको छ, त्यही सरकारी अस्पताल हामीलाई फिर्ता दिए हुन्थ्यो भन्ने हाम्रो माग हो। हामीसँग बिपिकेएचएसको त्यो जमिन अहिले बिपिकेएचएसको नाममा भएकोले बिपिकेएचएस जोडिएको मात्रै हो। हामी सम्पूर्ण धरानवासीहरू बिपिकेएचएसलाई सहयोग गरिरहेका छौँ। यहाँले न्युजमा पढि पनि रहनुभयो होला, कसैले के सहयोग कसैले के सहयोग हामी गरि नै रहेछौँ, त्यो चलि नै रहेछ। यो अस्पताल आफैमा एउटा ठुलो प्रतिष्ठान हो, ठिकै छ, धेरै खालका समस्याहरू छन् यहाँभित्र, आर्थिक कठिनाइ होला। अब जस्तै एउटा एमआरआई मेसिन 10 वर्षदेखि किन्न सकेका छैन, अब त्यसको पनि केही प्रक्रियागत कमजोरी होलान्, यसका आफ्ना समस्या छन्। तर धरानमा चाहिँ नागरिकहरूले पाउने जुन सेवा सुविधा, सरकारी सेवा सुविधा हो, त्यसबाट धरान नागरिकहरू वञ्चित भएका छन्। त्यस कारणले हाम्रो उठाएर लगिएको अस्पताललाई हामी कहाँ फिर्ता दिए हुन्थ्यो,
साइन हुँदैन त, साइन हुँदैन त्यो त।
फिर्ता दिए हुन्थ्यो भन्ने माग, त्यही मागलाई जिस्टमा राखेर हामीले केही हाम्रा पुराना कागजातहरू पनि छन् जुन 2041 सालमा 27 सालको
त्यहाँ सञ्चालन भइरहेछ त्यो हस्पिटल होइन?
अहिले त्यहाँ हस्पिटल छैन।
होइन, उता विराटनगर गइसकेको छैन?
विराटनगरको त्यही अञ्चल अस्पतालमै गाभियो।
बिल्डिङ छ हामीसँग यता।
यहाँ चाहिँ प्रसुति गृहको रूपमा एउटा बिल्डिङ छ, ओपिडीको रूपमा भएको जुन पहिला थियो त्यो जीर्ण अवस्थामा छ।
जीर्ण छ त्यो, जीर्ण छ त्यो
त्यो
पछाडिको साइडको जीर्ण छ, यतापट्टि चाहिँ राम्रै कोठाहरू छन्, चलिरहेछ कोठाहरू।
त्यहाँ जहाँ प्रसुति गृह बर्थिङ सेन्टर अहिले चलिरहेछ, त्यो बर्थिङ सेन्टर भएको ठाउँमा चाहिँ अस्पताल काम चलाउँछ, अलिअलि चुइन्छ। अगाडिपट्टि जसलाई जहाँ चाहिँ पहिला ओपिडी थियो, त्यो ओपिडी भएको कोठा घर चाहिँ अलिक जीर्ण भएको छ, त्यहाँ चाहिँ कसैले अनाथ आश्रम चलाइरहेको छ अहिले। त्यो मतलब बिपिकेएचएसको नाममा छ, बिपिकेएचएसले पनि प्रयोग गर्नु पाएको छैन, त्यस्तो अवस्थामा त्यो छ। अनि त्यो जमिन त जनताकै नासो हो।
त्यहीँ अस्पताल बनाइदियो हुन्थ्यो भन्ने हाम्रो एउटा प्रस्ताव छ। डाक्टर साहबसँग हामीले एउटा कुरा गरेका थियौँ, उहाँ भिसी भएर आएपछि, अनि उहाँले एउटा प्रस्ताव पनि गर्नुभएको थियो, हामी नै एउटा एक्सटेन्सन हस्पिटल खोलिदिन्छौँ नि त, बिबिके एक्सटेन्सन हस्पिटल भन्दा त्यसमा हामी खुसी पनि थियौँ, एक्सटेन्सन हस्पिटल खोलिदिनुहोस्। तर त्यो एक्सटेन्सन हस्पिटलले अघि हामीले भनेका जस्तो तिनवटा शर्तहरू, निःशुल्कमा उपचार, निःशुल्कमा दबाई र बिमाको सेवा बिन्दु, प्रथम सेवा बिन्दु, त्यो सुविधा दियो भने त हामीलाई फेरि छुट्टै एउटा अस्पताल नेपाल सरकारले दिनुपर्छ भन्ने पनि छैन। त्यस कारणले कुन मोडलमा जाँदा उपयुक्त हुन्छ, हामीलाई त्यो मोडलको एउटा सरकारी अस्पताल चाहियो भन्ने माग मन्त्रीज्यू मार्फत क्याबिनेट हुँदै जाओस् भन्ने उद्देश्यका साथ हामीले यहाँ लिएर आएका छौँ। त्यो हामी पढेर सुनाउने समय छ भने सुनाउँछौँ, होइन भइहाल्यो,
होइन, त्यतिकै त्यतिकै
दिनुहुँदा हुन्छ।
ल।
म उतै आउँछु।
समग्रमा भन्नुपर्दा चाहिँ के भन्दाखेरि धराने जनताको माग चाहिँ त्यो जुन हस्पिटल छ त्यो हस्पिटललाई जनताको पहिला धरान अस्पतालै भनेर चिन्थ्यो, स्थानीय सरकार मातहतकै जग्गा हो त्यो। पछि 2075मा त्यो जग्गा चाहिँ क्याबिनेटबाट चाहिँ बिबिकेएसमा गएको होइन। सके त्यो जग्गा फिर्ता गरिदिनुहोस् स्थानीय सरकारलाई मातहतमा चलाउनको लागि होइन, सकेमा, किन स्थानीय सरकारको सम्पत्ति स्थानीय सरकारकै हुनुपर्छ भन्ने। यदि त्यो गर्न सकिँदैन भने पनि जनतालाई अहिले जुन अहिले चाहिँ टाइम अवधि समय अवधि तोकिएको छ क्या, 3-3 महिनाको एउटा थ्रेट जस्तै छ क्या हामीलाई। अब लगभग चैतमा अन्तिम बिमाको पनि 3 महिना बिमा को समय अवधि सकिने बेला भइसकेको छ। त्यो भएकोले गर्दा यो टर्चर, यो 3-3 महिनाको चाहिँ बिमाको समय सकिने जुन टर्चर छ, यातना जति कि मानसिक, त्यसको चाहिँ अन्त हुनुपर्छ। यदि अब अघि उहाँले अग्रज्यूले भन्नुभएको जस्तै यदि बिबिकेएसले त्यहाँ भवन बनाएर पहिलो बिमा प्रथम सेवा दिने लगायतका 3टा सेवा धराने जनतालाई त्यहीँबाटै दिन्छौँ, बिबिकेएस नगर अस्पतालकै नाम रहन्छ, स्वामित्व चाहिँ अब बिबिकेएसकै रहन्छ भन्ने मात्र तरिकाले चाहिँ बिबिकेएस जाने र त्यहाँ चाहिँ एउटा प्रथम सेवा बिन्दुको लागि चाहिँ सहयोग गर्नुहुन्छ भने पनि झन् त्यसमा पनि सुन्न सुगन्धै जसरी हुन्छ।
तर यसमा एउटा शर्त छ। शर्त चाहिँ कस्तो भने बिबिकेएसले त्यो सेवा त अब जस्तै यहाँ पनि ओपिडी सेवा दिएकै छ, त्यहाँ ओपिडी एउटा सुरु गरिदियो भने यहाँको लोड पनि घट्छ एक त।
हो
अनि तर त्यो सेवा हामीलाई प्रदान गर्दा चाहिँ अघि हामीले भन्यौँ नि निःशुल्कमा औषधि अनि जनस्वास्थ्यवाला जुन सेवा छ त्यो सेवा अनि गरिब तथा
जनस्वास्थ्यको सेवा, नगरपालिकाको स्वास्थ्य कार्यक्रम पनि त्यहाँ एट्याच हुन्छ।
विपन्नका लागि निःशुल्क र त्यो बिमाको सिफारिसको सुविधा त्यो पनि दिने, यसको मध्यस्थता चाहिँ स्वास्थ्य मन्त्रालयले गरिदिनुपर्छ।
हो,
किनभने भोलि breach of law, by the way त्यो कन्ट्र्याक्ट कहीँ खतम कदाचित हामी कुनै पक्षले छोड्यौँ भने पक्र्ने ठाउँ चाहिँ स्वास्थ्य मन्त्रालय बसिदियोस्।
टुट्न सक्छ।
यसरी पनि अस्पताल चल्यो भने हामीलाई त्यसमा पनि आपत्ति छैन, हामीले सेवा मात्रै खोजेको।
यो चाहिँ कन्क्लुजन निकालिदिएको दुईटामा एउटा चाहिँ सरकारले मध्यस्थ गरिदिनु पर्यो र धराने जनतालाई यो बिमाको त्रासबाट चाहिँ अन्त गरिदिनु पर्यो भन्न खोजेँ है।
त्यो पनि प्लस अर्को कुरो चाहिँ यदि सरकारले धराने जनतालाई अस्पतालको स्वामित्व फिर्ता गर्यो भने धराने जनताले लगानी गरेर बनाउन तयार छ होइन, जतिसुकै लगानी गर्नु पर्यो त्यसको निम्ति धराने जनता साथ सहयोग गर्न तयार छ, यसमा दुई मतै छैन।
त्यो पनि छ, आर्थिक सहयोगमा भवन निर्माण गरेर
विगत एक दशकदेखि मन्त्रीज्यूलाई म आग्रह गर्छु, विगत एक दशकदेखि यहाँको आमाले आमा सुरक्षा कार्यक्रम पाएका छैनन्।
सहयात्रामा तयारी हो।
कुनै पनि नेपाल सरकारले तोकेको संवैधानिक मापदण्ड अनुसार नेपाल सरकारले तोकेको आमा सुरक्षा कार्यक्रम होस्, ज्येष्ठ नागरिकका कार्यक्रमहरू होस् अथवा अन्य कार्यक्रमहरू होस्, कुनै पनि कार्यक्रम यहाँका धरानकै जनताले करिब करिब 3.5 लाख जनसङ्ख्या छ, ती सबै वञ्चित भएका छन्। यहाँ कुनै पनि सेवा उपलब्ध छैन यहाँ धरान महानगरपालिकाका जनताले। कहीँ चतरामा गयो भने पाउँछ, इटहरीमा गए पाउँछ, तर यहाँ चाहिँ पाउने अवस्था छैन। यहाँका आमाहरू आउनुपर्छ, जानु कि जानु पऱ्यो निःशुल्क लिनलाई कोशी अञ्चल अस्पताल जानु पऱ्यो, कि चतरा जानु पऱ्यो, कि इटहरी जानु पऱ्यो। बीपी कोइराला स्वास्थ्य विज्ञानभित्र छैन, त्यो सुविधा छैन। उहाँहरू आउनुहुन्छ, एज ए पे गरेर उहाँहरूले एउटा नर्मल डेलिभरी गर्नु पऱ्यो भने 30-40 हजार 50 हजार खर्च हुन्छ। सिएस गर्नु पऱ्यो भने त झन् 1.5 लाख 1 लाखभन्दा माथि खर्च हुन्छ। अब यस्तो अवस्थामा गरिब मान्छे कहाँ जाने त?
त्यो छ। त्यो भएको कारणले गर्दा नगर अस्पताल अनिवार्य छ।
फेरि एक दिनको कुरा होइन त, एक दशक भइसक्यो होइन।
हो,
आवाज उठाउँदा उठाउँदा पनि जनताले बोलिरहेको छ, पत्रिकामा आइरहेको छ, तर कसैले सुनवाई गरेको छैन।
मैले अब हजुरलाई पत्र पनि पठाइसकेको छु। धरान नगरपालिकाको पत्र हजुरले तोक पनि लगाइसक्नु भएको छ, त्यसमा विवरण पनि छ र वाट्सएपमा केही पत्रहरू पठाइसकेको छ। अहिले पनि प्रत्यक्ष चाहिँ अग्रजीहरूले हस्तान्तरण गर्नुभएको छ। यस विषयमा चाहिँ धरानलाई चाहिँ जति सक्दो छिटो अथवा धरानलाई नगर अस्पताल एकदमै आवश्यक छ र यो सबै जिम्मा चाहिँ बिपिकेएचले लिन्छ भने चाहिँ फेरि त्यसमा पनि हामी सहकार्य गर्न तयार छौँ, तर नगर अस्पताल चाहिँ हुन पर्यो।
अब यसो गरौँ, कुरा हतार हुन्छ, फ्लाइटको पनि समय हुन्छ होइन। हामीले स्पेसल्ली मैले चाहिँ केही टिमले चाहिँ हामीले के गरिरहेको छ भने बिपी क्याम्पसँग पनि, यता पहल समितिसँग पनि र नगरपालिकासँग पनि एउटा मध्यमार्गी दीर्घकालीन र सस्टेनेबल के हुनसक्छ भनेर पहल गरेर एउटा ठाउँमा ल्याउने कोसिस गरेका छौँ। त्यो पोइन्ट लगभग लगभग नेर नेर पुगेको छ। त्यो पोइन्टलाई हामीले एउटा सहमतिको एउटा समाधानको एउटा निकासको चाहिँ एउटा कागजको खेसरा हामीले माथि पठाउँदै गर्दाखेरि, त्यो तयारी गर्दै गर्दाखेरि चाहिँ स्वास्थ्य मन्त्रालयले अघि डाक्टर साहबले भन्नुभएको जस्तै त्यसलाई चाहिँ अलिकति सहजीकरण गरेर भोलिको दिनमा पनि यी समस्याहरू चाहिँ नआउने गरेर अहिले चाहिँ कस्तो भाषा सिर्जना भएको छ भन्दाखेरि पहल समितिले बिपी क्याम्पको जग्गा लान खोजिरहेको छ, बिपी क्याम्पले दिन खोजिरहेन भन्ने टाइपको यो गलत मानसिकता सिर्जना भएको छ।
त्यो मिडिया ट्रायल हो, त्यस्तो भएको छैन।
त्यो चाहिँ त्यसमा चाहिँ एकजना कोही पनि त्यसमा चाहिँ त्यो अन्यलमा नपरिदिनु हुन म सबैलाई अनुरोध पनि गर्छु। वास्तवमा न बिपी क्याम्पले दिन चाहेको छैन, न चाहिँ पहल समितिले जबरजस्ती लान चाहेको छ। यो चाहिँ त्यसलाई चाहिँ अलिकति नबुझिदिने अनुरोध गर्छु।
हामी यतिको मान्छे जो छौँ त्यो बारेमा अवेर नै छौँ।
त्यसले गर्दाखेरि त्यो कुरालाई ध्यान, सबै कुराले ध्यान गरेर हामीले त्यो एउटा त्रिपक्षीय चौपक्षीय भनौँ त्यो पठाउँदै गर्दा स्वास्थ्य मन्त्रालयले चाहिँ नीतिगत रूपमा दीर्घकालीन समस्या समाधान हुने गरेर पहल गरेर एउटा भूमिका निर्वाह गरिदिनु हुनेछ भन्ने हामी अपेक्षा गर्छौँ। सबैको आशा पनि त्यही नै छ धरानवासीको।
हस्, धन्यवाद।
हुन त तपाईँहरू त अभिभावकै हो नि हाम्रो।
इफ त्यस्तो गर्नै पर्यो भने यताबाट के हुन्छ हाम्रो बिपिकेएचएसबाट?
होइन, यो ठ्याक्कै यहीँ चाहिँ सजेसन निस्किँदैन कि, तर जस्तै जुन सुमनजीले गर्नुभएको छ नि, वास्तवमा त्यो कन्सर्न हाम्रो पनि कन्सर्न हो। अब मलाई मेरै कुरा गर्दाखेरि त म आफै धरानको मान्छे हो, मलाई त झन् झन् नेता जस्तै मलाई काम गर्नु छ मलाई, होइन? त्यस कारण त्यो मेरो बुझाइ के हो भने नि, धरानलाई चाहिँ त्यो कसको मातहतमा हुन्छ भन्दा पनि सेवा चाहियो, होइन, र उच्च स्तरीय सेवा चाहियो।
सेवा चाहिँ
त्यस कारण मेरो दिमागमा चाहिँ के छ भने त्यो के गर्दा चाहिँ उच्च स्तरीय सेवा, किनभने अहिले चाहिँ जस्तै धरानको समितिमा के अरे विविध समितिमा रहने कि नगरपालिकामा रहने कि भनेर त्यो किचोलो नहुने गरी बाटो खोजौँ भन्छु म चाहिँ। यद्यपि धरान नगरपालिकाको जिम्मा चाहिँ वास्तवमा के अरे नगर अस्पतालको जिम्मा चाहिँ नगरपालिकाकै हो त्यो खास, होइन? अब यो मैले यहाँ के देखिरहेको छु भने त्यो जग्गालाई लिएर बिपीले लिने कि अर्कोले लिने भनेर त जति हामी झगडा गर्छु नि त्यो बिचमा त अस्पताल बन्न सक्छ।
हो,
त्यो समय यदि द्वन्द्वमा नखेर खेलपालिकन बरु यसमा के हुनसक्छ भने अरू ठाउँको नगरपालिकाको मोडल र धरानको अलिक फरक हुनसक्छ। त्यसमा चाहिँ नगरपालिकाले के अरे स्वास्थ्य मन्त्रालयले हेल्प गर्न सक्छ, किनभने नगरपालिकाले पनि त इन्भेस्ट त गर्नु पऱ्यो नि त। अहिले यहाँ भएको के छ भने जस्तो धरान नगरपालिका धरानको मान्छेले चाहिँ नगर अस्पताल पाउनु सुविधा किन पाएन भन्दाखेरि अस्पताल छैन, अनि नगरपालिकाको लगानी एक रुपियाँ छैन, त्यो त उसको जिम्मा हो नि त खास, होइन? उसले सर्टन अमाउन्टको पैसा त नगर अस्पतालमा खर्च गर्नु पर्थ्यो नि त। भोलि बिपी बलले लियो भने पनि त्यहाँ खर्च गरिदियोस्, सरकारले अलिकति गरिदिन्छ अस्पताल। म त अझ के भन्छु भने त्यो धरानको नगरपालिकाले नगर अस्पताल पनि खोलोस्, अर्को बिपीले पनि त्यहाँ खोल्छ। धरानमा दुईवटा अस्पताल भयो भने कसलाई किन आपत्ति? किनभने धरानलाई त एउटा बिपीका त आउटरिच सेन्टर चाहिएकै छ। अनि यसमा चाहिँ मैले भनेको मान्छेले विरोध चाहिँ नगरिदियोस् कि धरानमा दुईवटा अस्पताल भयो भने होइन मलाई चाहिएन दुईवटा अस्पताल भन्ने त भएन नि त्यस्तो त, होइन? दुईवटा त्यो अस्पताल पाउँछ, जुन बेला माग्छ के अरे जुन बेला इच्छा लाग्छ ऊ बिपीमा जान्छ, जुन बेला इच्छा लाग्छ ऊ नगरपालिका जान्छ, होइन? दुई दुई रुपियाँ सेवा पाउँछ। अझ म त भन्छु कम्पिटिसन हुन्छ, होइन? त्यसकारण मैले देखेको चाहिँ के छ भने जुन सुमनजीले पहल गर्नुभएको छ, हामी बसेर सल्लाह गरिसकेपछि एउटा पोइन्टमा पुग्न सक्छौँ। त्यसपछि सिधै स्वास्थ्य मन्त्रालय गयौँ भने मन्त्रालय पनि सहिलो हुन्छ कि, मन्त्रालय पनि सहिलो हुन्छ।
एकदम।
नत्र यो द्वन्द्वमा चाहिँ म त भन्छु द्वन्द्व 2 वर्ष चल्यो भने 2 वर्ष त अस्पताल बन्न सक्छ त्यहाँ।
हुन्छ।
मोडालिटी कस्तो हुने भन्ने त पछि फेरि निर्णय गर्दा हुन्छ नि। हामीलाई सेवा चाहिएको हो, स्वामित्व होइन। मुख्य कुरा त्यो हो।
त्यो हो। र अर्को कुरो स्वास्थ्य बिमाको कुराहरूको चाहिँ अब नगर अस्पताल यहाँ नबनिन्जेलसम्मको लागि चाहिँ यो बिपिकेएचएसमै प्रथम सेवा बिन्दु पनि कायम रहनेछ भन्ने चाहिँ स्पष्ट चाहिँ किटान आउनु पऱ्यो कि यो 3-3 महिने कुराहरू, यो अस्थायी कुराहरूले चाहिँ हामीलाई अत्यन्तै प्रताडित गरिरहेछ।
त्यो चाहिँ अलिकति टर्चर चाहिँ भएको छ, त्यो टर्चर भएको छ त्यो।
त्यो चाहिँ टर्चर नै भइरहेछ। नगरपालिकाका केही साथीहरू त्यसैमा खेलिरहनु भएको छ, समस्या त्यो हो।
भोलि यो भएन भने कसले जिम्मा लिने भन्ने तरिकाको गएछ क्या।
अब यी सबै कुराहरू हामी गन्तव्यमा पुर्याउँछौँ।
टाइमै नदिए जस्तो भयो क्या स्थानीय सरकारले।
अब यी सबै कुराहरू हामी टुङ्ग्याउँछौँ होइन।
निस्किनु पर्ला।
अहिलेलाई अब हामीले समापन गर्नुपर्छ होला।
हजुर हुन्छ, हस्, thank you, thank you.
समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, जाँदा जाँदा एउटा मन्त्रीज्यूसँग कुरा टक्राउनु, म खोटाङबाट है। खोटाङमा मैले मेरो आमाको नाममा जग्गा दान गरेको अस्पताल बनाउनु 15 फिट, त्यो नामाङ्कन भएको छ। यसमा डकुमेन्ट पुरा राखिदिएको छु ल, दिनुलाई म पछि मन्त्रालय
ल, एकदमै खुसी लाग्यो।
अब नामाङ्कन गरिदिनु पर्यो, गरिदिनु भएको छैन। सो हजुरले अध्ययन गर्नु होला, म पछि मन्त्रालयमा आउँछु नि। मेरो आमाको नाममा दिएको बनिसकेको छ, तर सञ्चालन भएको छैन।
बनिसकेको छ
अनि सञ्चालनको लागि हजुरले यसो घचघच पनि दिनु पर्यो।
सञ्चालन।
Thank you.
आएको बेला।
राजन सर, आजको जुन यहाँ तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ होइन, नगर अस्पतालको विषयलाई लिएर, यसको बारेमा भनिदिनुहोस् न, के के भयो?
हामी चाहिँ यो नगर अस्पताल पुनर्स्थापना अभियान 2082 को तर्फबाट यहाँ माननीय स्वास्थ्यमन्त्री निशा मेहताज्यूसँग भेट गर्न बीपीकेएचएसको भिसी अफिसमा आयौँ र भिसी अफिसमा उहाँले हामीलाई समय प्रशस्त दिनुभयो र आपसी छलफल पनि भयो। र हाम्रो माग चाहिँ के थियो भने सरोकार हामीसँग सरकारी अस्पताल जो थियो त्यो सरकारी अस्पताल प्रकारान्तरले क्षेत्रीय अस्पताल हुँदै विराटनगरमा गाभियो। त्यो विराटनगरमा गाभिएको अस्पताल पुनः फेरि धरानकै आफ्नै जमिनमा सरकारी अस्पताल खुल्नु पर्यो। त्यसबाट धेरै खालका हामीलाई नोक्सानीहरू भइरहेका छन्। एउटा त बिमाको प्रथम सेवा बिन्दु हुन मानिरहेको छैन यो टर्सरी अस्पताल नेपालको कानुनले, त्यसकारणले बिमाको प्रथम सेवा बिन्दुका रूपमा पनि त्यो नगर अस्पताल काम गर्छ, त्यसैले नगर अस्पताल हामीलाई चाहियो। दोस्रो कुरा, विपन्न वर्गका लागि निःशुल्क जुन स्वास्थ्य उपचार जनस्वास्थ्यको नियमअनुसार पाइरहेका छन्, सारा नेपालभरिका जनताले, धराने जनताले पाएका छैनन्, त्यो निःशुल्क सेवा पनि पाउनु पर्यो। र नेपाल सरकारले 132 खालका औषधिहरू निःशुल्कमा बाँड्छ, त्यो निःशुल्कमा बाँड्ने औषधि पनि धरानको जनताले पाइरहेका छैनन्। त्यस्ता सुविधाहरू पनि हुने गरेको सरकारी अस्पताल चाहियो भनेर हामीले मागेका थियौँ। र माग्दा धेरै खालको मोडालिटीहरूको बारेमा कुराहरू भए। कुरा हुँदा हामीले पहिलो चिज स्वामित्व फिर्ताको कुरालाई प्राथमिकतामा राख्यौँ भने दोस्रो चिज चाहिँ सेवा सुचारू गर्ने कुरा, चाँडोभन्दा चाँडो सेवा सुचारू गरिदिएर नगर अस्पतालको रूपमा त्यो बीपीकेएचएसमा सुरु गर्ने, त्यो चाहे बीपीकेएचएसको एक्सटेन्सन हस्पिटलको रूपमा होस् या सरकारी अस्पतालको रूपमा होस्, ती सेवाहरूको प्रत्याभूति हुने गरी, जस्तै मातृ शिशु जुन सेवा छ स्याहार, त्यसबापत भत्ता पाउँछन् नेपाल अधिराज्यभरि, धरानका जनताले पाउँदैनन्, त्यो पनि पाउने गरेको सुविधा सुरु हुनुपर्छ भनेर हामीले माग राख्यौँ। राख्दा उहाँले यो चाहिँ म विचार गर्छु, यो राम्रो सकारात्मक कुरा छ भनेर जानुभएको छ। अब यति भएपछि हामी पनि आशावादी भएका छौँ। किनभने भिसी साहबले पनि छलफलमा भाग लिनुभयो र बीपीकेएचएसको भिसी स्वयंले के भन्नुभयो भने अब स्वामित्वको विवाद गर्नुभन्दा सेवाको सुनिश्चितताको कुरा गरौँ, 2 वर्ष स्वामित्वको विवाद गर्ने कामको बिचमा त अस्पतालै बनिसक्छ र चाँडोभन्दा चाँडो सेवा सुरु गर्न बरु हामी नै आउटरिच हस्पिटल बनाउँछौँ र त्यहीँबाट ती सुविधाहरू दिने, त्यसका लागि चाहिँ स्वास्थ्य मन्त्रालयले सहजीकरण गरिदियोस् भनेर उहाँले जुन इच्छा व्यक्त गर्नुभयो त्यसमा स्वास्थ्य मन्त्रीज्यूले पनि एफर्मेटिभ हुन्छको टाउको हल्लाउनु भएको छ।
हजुर। अनि यो स्वामित्वको कुरा चाहिँ के हुन्छ त? नगरपालिकाले पनि आफ्नोमा ल्याउने भन्ने भइरहेको छ।
स्वामित्व चाहिँ क्याबिनेटले निर्णय गरेर मात्रै दिने भएको हुनाले अब त्यो स्वामित्वको लडाइँ चाहिँ कस्तो हो भने क्याबिनेटसम्म पहुँच पुर्याएर क्याबिनेटबाट त्यो स्वामित्व नगरपालिकामा दिने कि स्वास्थ्य मन्त्रालयमा लगेर राख्ने कि बीपीकेएचएसमै छोड्ने, त्यो स्वामित्वको कुरा चाहिँ क्याबिनेटले निर्णय गर्ने हो। हाम्रो माग चाहिँ सेवासँग सम्बन्धित हो।
भनेपछि स्वास्थ्य मन्त्रालयले सिधै बिपी क्याम्प मार्फतबाटै त्यो सेवा दियो भने हुन्छ भनेको।
दियो भने हुन्छ नि हामीलाई।
हस् हस्, धन्यवाद सर।
हुन्छ, thank you.